नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष बढी भएको छ र हिजो मात्रै केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन राष्ट्रिय जनता पार्टीले फिर्ता लिने निर्णय गरेको छ। यो निर्णयसँगै राजनीतिक वृत्तमा एक खालको तरङ्ग उत्पन्न भएको छ र अब देशको राजनीति कसरी अगाडि बढ्ला, जुन दुई तिहाईको सरकार थियो त्यो दुई तिहाईको सरकार अब राजपाको यो समर्थन फिर्ता लिने निर्णयसँगै अर्को सरकारमा रहेको सङ्घीय समाजवादी फोरम जो हो उसले के गर्ला, यो पनि यति बेला जनजनको मनमा उठेको प्रश्न छ। हामी आजको कार्यक्रममा विशेष गरी देशको पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ विश्लेषक विजय महासेठलाई। उहाँ प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार। म रोहितजीको द्वारा यो अर्निको टेलिभिजनबाट आफ्ना तमाम दर्शकमा पहिला आफ्नो व्यक्तिगत रूपबाट नमस्कार टक्र्याउन चाहन्छु।
अनि आराम हुनुहुन्छ? सब ठिकठाक?
हजुर, धन्यवाद। सबभन्दा सब चिज ठिकठाक छ हाम्रो।
यो कुराकानी चाहिँ सरकारको जुन बितेको एक वर्ष हो हैन, त्यो एक वर्ष एकजना प्राध्यापन क्षेत्रमा रहेको एकजना व्यक्तिका नजरमा कस्तो रह्यो भनेर त्यहीँबाट मैले सुरु गरेँ कुराकानी।
मैले तपाईँको कुराको एन्सर यस हिसाबमा दिन खोज्छु कि हुन त म मधेसका मान्छे, मधेसको आन्दोलनमा पनि भाग लिया हो, त्यस हिसाबले म ओलीको विरोधी होला नै, यो कुरा मतलब युनिभर्सल ट्रुथ जस्तै हो। तर पछिका दिनमा आएर मैले सोचेँ कि यस्तै हो, अब वर्तमानमा कुरा यही हो कि उहाँ सरकारमा हो, यो यथार्थ हो र यो यथार्थलाई सम्झेर यसलाई सहयोगको रूपमा लिएर अगाडि बढौँ। तर वर्तमान सरकार अहिलेको एक्सट्रिम मतलब अनपपुलरिटीको एक्सट्रिममा पुगिसकेको छ, किनकि कुनै पनि क्षेत्रमा हाम्रो यो सरकार अहिले सफल हो भन्ने कुरा लागिरहेको छैन। पहिला पनि मान्छेहरू भन्ने गर्थे, अहिले पनि भन्न सक्छ, यो उखान टुक्के सरकार हो। विगतमै तपाईँले देख्नुभयो होला, एउटा गीत आएको थियो के पशुपति शर्माले गाएको गीत, त्यो गीत पनि धेरै भाइरल भयो, जसले गर्दा यसको अनपपुलरिटी कतिको रहेछ त्यसमा ब्यान्ड लगाउन अवस्था पनि समेत आयो। त यस कारणले गर्दा यो अनपपुलर सरकार हो र यसले हिजो मात्र जुन एउटा निर्णय गराएको छ, निर्णय गराएको म किन भनौँ भने अदालत पनि यहाँ निष्पक्ष छ भन्ने कुरा मलाई लाग्दैन। अदालत पनि सत्ताधारीको मुख हेरेर निर्णय गर्ने गर्दछ। त्यसको म उदाहरण, एउटा सामान्य उदाहरण दिन्छु म।
भनेको मैले रोकेँ यहाँलाई, जस्तो हिजोको जो निर्णय भन्नुभयो त्यो रेशम चौधरीको सन्दर्भमा अदालतले गरेको फैसलालाई इङ्गित गर्न खोज्नु भयो होला हो।
हजुर,
तपाईँको आशय यो हो अदालत सरकारको दबावमा परेर त्यो निर्णय गर्यो भन्न खोज्नु भयो हो?
त्यही त मैले त्यही कुरा म आउन खोज्दैछु कि यहाँ अदालतलाई मान्छेले के सोच्छ कि चल भाइ अन्तमा कमसेकम अदालतमा हाम्रो फैसला होला, तर यहाँ अदालत पनि कतिको निष्पक्ष छ त्यसको म जस्ट उदाहरण दिन्छु। म महोत्तरी जिल्लावासी हुँ, मेरो जिल्लामा एउटा निर्णय आएछ, त्यो निर्णयमा के छ लेखेको, निर्णयको पक्ष विपक्षतिर म जान चाहन्न, तर निर्णयमा के लेखिएको रहेछ कि त्यो भटौलिया गाविसको तत्कालीन सचिवले दिएको सिफारिस अनुसारको आधारमा यो निर्णय गरिएको हो। त्यो सिफारिसमा के लेख्या रहेछ भने कि 2060 सालको बम ब्लास्टमा सारा कागजात डिस्ट्रोय भयो। अब 2060 साल असोज महिनामा भएको बम ब्लास्टमा सारा कागजात डिस्ट्रोय भयो। न्यायाधीशले यो पनि खुलाउन सकेन कि के असोज महिनाभरि बम ब्लास्ट भयो। असोज महिनाभरि यदि बम ब्लास्ट भयो भने देशको सबभन्दा ठुलो इन्सिडेन्ट भएको ठाउँ हुनुपर्ने थियो, जबकि हाम्रो भटौलियामा कहिले पनि बम ब्लास्ट भएको छ भन्ने कुरा मलाई लाग्दैन। त यसरी यहाँका न्यायाधीशहरू के आधारमा निर्णय गर्छ, त्यस कारणले गर्दा न्यायाधीशको प्रत्येक स्टेपमा, प्रत्येक निर्णयमा प्रश्नवाचक चिन्ह लागिहाल्छ, जुन कि हिजो पनि लगायो। रेशम चौधरीलाई जेल दिने, सबभन्दा ठुलो हत्याका सरगना प्रचण्डलाई माफी दिने, हिजो अस्ति नै बालकृष्ण ढुङ्गेललाई पनि त्यसै गरी दियो।
अब यसरी के देखिन्छ भने कि यहाँका न्यायालय पनि निष्पक्ष छैन। म त्यो आधारमा, म आफ्नो जिल्लाको निर्णयको आधारमा म बोल्डली अब न्यायालयमाथि पनि प्रश्न चिन्ह लगाउन सक्छु, त्यो आधारमा म आइसकेको छु। नत्र त्योभन्दा अघि मलाई लाग्थ्यो अदालत हो, अदालतको सम्मान हुनुपर्छ, जहाँ पनि हुनुपर्छ, त्यस आधारमा थिए। तर अब मलाई अदालतमाथि पनि भरोसा रहेनछ।
सर, तपाईँले जो कुरा गर्नुभयो नि, अब यी यस्ता जुन घटनाहरू हुन्, अब त्यसमा अदालतले अब कसै न कसैको पक्षमा भनौँ विपक्षमा भनौँ होइन, पक्षमा त फैसला गर्नु पर्यो होइन। अब के भयो भनेदेखि चाहिँ अदालत एकदम निष्पक्ष रहेछ भनेर भन्दैन, अनि के भयो भने चाहिँ होइन अदालत त ठिक रहन्छ भनेर भन्ने। हामी अदालतको व्याख्या आफू अनुकूल निर्णय भयो या भएन भनेर हेर्छौँ या कसरी हेर्ने, यो हाम्रो जुन मानसिकता डेभलप भइरहेछ सर?
म रेशम चौधरीको केसलाई आधार म बनाएर अगाडि बढ्न पनि चाहेको छैन। रेशम चौधरी हुन सक्छ अदालतको नजरमा दोषी थिए होलान्, चाहे छ होलान् हिजोको निर्णयबाट, तर तपाईँ विगतमा जानुस्, विगतमा बालकृष्ण ढुङ्गेल के दोषी थिएन र? हाम्रो पर्सा जिल्ला जहाँ कि मेरो कर्मक्षेत्र हो, कर्मक्षेत्रमा पनि हिजो अस्ति एउटा निर्णय आयो, त्यहाँका अदालतले समथिङ तिवारीको हत्यारालाई हत्यारा घोषित गर्यो। त्यसै व्यक्तिलाई पुनः यो अदालतले, माथिको अदालतले निर्दोष साबित गरेर उसलाई बाइज्जत बरी गरिदियो। त यसरी के देखिन्छ भने कि एउटा अदालतले हत्यारा घोषित गर्छ, मतलब प्रत्येक प्रमाण उसलाई हत्यारा घोषित गर्नमा लाग्छ, तर त्यसैलाई अगाडि अगाडि ल्याएर सर्वोच्चसम्म ल्याउँदाखेरि आफ्नो अनुकूलको न्यायाधीशहरूलाई पारेर आफ्नो अनुकूलको फैसला गराउने जुन मनोवृत्ति आएको छ, त्यसले गर्दा हाम्रो देशको जुन अन्तिम बिन्दु छ न्याय पाउने, अन्तिम बिन्दु छ निष्पक्षता पाउने, अन्तिम बिन्दु छ भ्रष्टाचारहीन, मतलब विदाउट करप्सन कहीँ न कहीँ हामी ठाउँ पाउँछौँ भन्ने कुरा जुन आशा अभिलाषा छ त्यो पनि मेट्दै गइरहेको छ। तपाईँलाई एउटा जानकारी दिउँ, हुनसक्छ तपाईँलाई होला पनि, अहिलेसम्म पनि भारतीय आजादीका नायक मध्येका एक सुभाष चन्द्र बोसमाथि लगाइएका मुद्दाहरू खारिज भएको छैन, जबकि उहाँ अहिले दुनियाँमा नै हुनुहुन्न। तर हाम्रो देशमा प्रचण्ड जो कि 18,000 जनताका हत्यारा हुन्, त्यसमाथि त्यसलाई एकदम बेदाग निकालिदियो। त यसरी के देखियो भने कि शक्तिशाली माइट is राइटको अहिले सरकार छ, शक्ति जोसित छ त्यसले जे पनि गर्न सक्छ, जे पनि गर्न मिल्छ, तर शक्तिहीन जुन छ त्यसलाई जहाँबाट पनि निष्पक्षताको आधारमा होइन कि पक्षपातको आधारमा जहाँबाट पनि निमोठेर त्यसलाई घाँटी रेट्न सक्छ। यो सरकारको अहिलेसम्मको जुन प्रक्रिया छ त्यसबाट यही बुझिन्छ।
अब जुन विशेष गरी हिजोको घटनापछि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने जो निर्णय गर्यो होइन, त्यो निर्णयका प्रति चाहिँ तपाईँको टिप्पणी के छ?
यो निर्णय ठिक छ। हुन त यो निर्णय पहिला पनि आउनुपर्ने थियो, किनभने यो सरकार अहिलेसम्म जुन आधारमा मधेसवादी दलहरूका समर्थन लिएका छन् वा लिइरहेका थिए, त्यो आधारलाई कहीँ पनिबाट यसले इन्डिकेसन, कहीँ पनिबाट यसको कुनै सङ्केत थिएन कि त्यो आधारमा हामी पोजिटिभ छौँ। तर हिजोका निर्णय जुन छ त्यो त कुनै आश्चर्यजनक निर्णय छैन, त्यो त हुनुपर्ने नै निर्णय थियो, हिजो उसले गर्यो। तर म के भन्न खोज्छु भने कि अहिलेको अवस्थामा हाम्रा मधेसवादी नेता खास गरेर धेरै इमान्दार छैनन्। जनता इमान्दार हुन्, जनता आन्दोलनमा नआउला भन्न सकिँदैन, जनता भोलि आन्दोलन गर्छ, तर यी नेताहरू यदि अझ इमान्दार भइदिया भए अहिलेसम्म देशका कायाकल्प हुन्थे। तर नेताहरू नै बेइमान छन्, नेताहरू अलिकति लोभ लालचमा परेर तुरन्त सत्तातिर लम्किहाल्छ, जनतालाई लत्याइदिन्छ। तर
भनेको हिजोको जुन निर्णय राजपाले गर्यो त्यो चाहिँ ठिक थियो होइन?
ठिक छ।
यसको अर्थ जुन हुन त अघि पनि यहाँले भनिसक्नु भएको छ कि जस्तो रेशम चौधरीका सन्दर्भमा जुन अदालतले जुन निर्णय गर्यो त्यसमा सरकारको एक खालको दबाब छ होइन भन्ने तपाईँको त्यो बुझाइ छ। मैले अघिकै प्रश्नलाई म फेरि दोहोऱ्याउँछु सर, जस्तो यी र यस्ता घटनाहरू जे जे हुन्छन् नि, त्यसलाई आफू अनुकूल भयो या भएन भनेर हेर्ने त्यो दृष्टि हामी यो होइन, हामी समग्र धेरै नेपालीहरूमा छ। यसैमा जुन राजनीतिक आवरण दिएर ती र त्यस्ता घटनाहरूका सन्दर्भमा हामीले व्याख्या विश्लेषण गर्दै जाने हो भनेदेखि हामी कहाँ पुग्छौँ?
त्यो त अन्तहीन हुन्छ। तपाईँले जुन भन्नुभयो नि
सरको मोबाइल साइलेन्स गरिदिनु होला।
भण्डारीजीलाई म के भन्न खोज्छु भने कि तपाईँको भनाइ जुन छ त्यो अन्तहीन कुरा हुनतिर जान्छ, त्यो कुरा पनि हुनु हुँदैन। अनब्यालेन्स, अब अनब्यालेन्स जुन टीका टिप्पणीहरू छ त्यो त भइरहन्छ, कोही सरकार समर्थक होला, कोही सरकार विरोधी होला, तर यसै बीचमा कतिपय यस्ता मान्छेहरू पनि छन्, न यता ढल्क्या छ न उता ढल्क्या छ। उसले के हेर्छ कि यसको विश्लेषण विगतको आधारमा, वर्तमान कानुनलाई देखेर र आगामी के हुनुपर्छ, यो तिनटैलाई लिएर यदि उसले आफ्नो विश्लेषण गर्छ, आफ्नो टीका टिप्पणी गर्छ, त्यसलाई आधार मानेर यदि हिँडियो भने मलाई लाग्छ कि देशको लागि पनि राम्रो होला र सरकारको लागि पनि राम्रो होला, विपक्षको लागि पनि राम्रो होला। जुन मैले तपाईँलाई भन्न खोजेँ कि रेशम चौधरी निर्दोष हो भन्ने कुरा कुनै पनि इन्सिडेन्ट हामीले अध्ययन धेरै गरेका छैनौँ, त्यसकारण म भन्न चाहदिनँ कि रेशम चौधरी निर्दोष नै हो। हुनसक्छ दोषी होला, म हुनसक्छ फेरि भन्दैछु दोषी नै हो म भन्न चाहन्न, तर विगतका जुन प्रक्रियाहरू आए, बालकृष्ण ढुङ्गेलका नाम मैले दिएँ, त्यस्तै हाम्रो पर्सा जिल्लामा भएको एकजना हत्यारा, अब त्यसको नाम अहिले तुरुन्त कुशवाहा समथिङ कुशवाहा हो, उहाँलाई जेलको सजाय गरिएको थियो। पछि गएर अन्तमा यहाँ सर्वोच्च अदालतबाट उहाँ एकदम बाइज्जत बढी हुनुभयो, उहाँ कुनै पनि उहाँमाथि हत्याको जुन चार्ज थियो त्यो सबै निकालियो। त यसरी के देखियो भने कि चल्न अदालतमा पनि म आफै हिसाबले निर्णय गराउँछु, तिमीले के चिन्ता गरेको। यो एउटा मेसेज गइरहेको छ कि सत्ताधारी जो पनि छ, चाहे पहुँचवाला जो पनि छ, त्यो अदालतलाई पनि, अदालतको निर्णयलाई पनि आफ्नो हिसाबले गराउँदो रहेछ। जुन कि मैले आफ्नो महोत्तरी जिल्लाको एउटा इन्सिडेन्ट तपाईँलाई बताएँ, त्यो न्यायाधीश एउटा यहाँ पनि ध्यान दिन सकेन कि यसले असोज महिनाको बम ब्लास्ट देखाइरहेको छ, महिनाको सर्टेन डे देखाएको भए त हुन्थ्यो होला, त त्यो सर्टेन डे पनि छैन, तै पनि उसले निर्णय त्यस्तो गर्यो। इभन यहाँसम्म कि म तपाईँलाई जानकारी दिउँ कि त्यसको विरुद्ध म निवेदन लिएर यहाँ न्याय परिषदमा जाँदाखेरि निवेदन लिन मानेन। उनीहरूको त्यही छ कि छोडौँ न सर, अब यसलाई यसरी मिलाउँ
अलिकति प्रष्ट भएर भन्दाखेरि, हुन त तपाईँले रेशमलाल चौधरी दोषी हुन् या होइनन् होइन, त्यो म भन्न सक्दिनँ भनेर भन्नुभयो। यद्यपि जस्तो तपाईँको आशय चाहिँ अलिकति अलिक प्रष्ट भएर भन्दाखेरि, जो तपाईँले बालकृष्ण ढुङ्गेलको कुरा उठाउनु भयो होइन, अरू केही व्यक्तिका जुन नाम नलिकन, अहिले म नाम त लिन्न भनेर, नाम त लिन सकिनँ भनेर जो कसैका सन्दर्भमा तपाईँले इङ्गित गर्दै हुनुहुन्थ्यो, यसको अर्थ त्यो टिकापुर घटना राजनीतिक घटना थियो, त्यो भएर बालकृष्ण ढुङ्गेल लगायतलाई जुन खालको व्यवहार गरियो त्यही नै हुनुपर्थ्यो भन्ने कुरा हो।
हो, किनभने टिकापुरको घटना राजनीतिक डिमान्डबाट सुरु भएको र राजनीतिक डिमान्डबाट जुन फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनमा गएर त्यो केही इन्सिडेन्ट भएको हो।
ठ्याक्कै नै
म यसलाई त्यसरी हेर्दछु र त्यो इन्सिडेन्टलाई राजनीतिक रूपमा जसरी प्रचण्डलाई समाधान दियो, फेरि अरूलाई बालकृष्ण ढुङ्गेललाई यहाँ ल्याउन खोज्दिनँ, जसरी प्रचण्डलाई त्यो समाधान दिएको थियो कि 18,000 मान्छे मारेर आए पनि अब राजनीतिक रूपमा अब राजनीतिक मेन स्ट्रिममा आइसकेपछि यसलाई यसमाथि भएको सारा चार्जहरूलाई हटाउँ, त्यसरी रेशमलाल चौधरीलाई पनि चार्जविहीन गरेर उसलाई मेन स्ट्रिममा आउनबाट वञ्चित गर्नु नपर्ने थियो।
ठिक छ। यसका विषयमा म एकछिनमा आउँछु। तपाईँले बालकृष्ण ढुङ्गेलको भन्नुभयो, बालकृष्ण ढुङ्गेललाई सर्वोच्च अदालतले फैसला गरेको होइन, केही समय जेलमा पनि बसेका व्यक्ति हुन् बालकृष्ण ढुङ्गेल, भलैपछि आम माफी दिइयो होइन। अब त्यो आम माफीको पाटो पनि आउला, अब राजनीतिले त के के गर्छ के के त्यो तपाईँ नै जानकार हुनुहुन्छ होइन रेशमलाल चौधरीका विषयमा पनि। तर मेरो प्रश्न कहाँनिर हो भन्नुहोला भने, हामीले चाहे त्यो टिकापुरको घटना होस् चाहे अरू कुनै घटना होस्, तिनीहरूलाई त्यो राजनीतिक मागका लागि थियो भनेर ती र त्यस्ता घटनाहरूलाई आँखा चिम्लिने हो भने राजनीतिक समूहका नाममा, राजनीतिक दलका नाममा, राजनीतिक मागका आधारमा ती र त्यस्ता घटनाहरू भोलिका दिनमा पनि घट्दै जालान्, ती सबैप्रति आँखा चिम्लिँदै जाने, ताकि हिजो प्रचण्डलाई किन या केपी ओलीलाई किन या अर्कोलाई किन भनेर होइन, अब सबैलाई चिम्लिँदै जाउँ, ताकि जहाँ जहाँ राजनीतिक माग उठेको छ, जहाँ राजनीतिक दलहरूले उठाएका छन् त्यस्तामा चुपचाप लागौँ भन्ने हो।
म भण्डारीजीको कुराको क्वेसनको एन्सर म एउटा उदाहरणबाट सुरु गर्छु। म पहिला अरू अरू किताब, मतलब आफ्ना सब्जेक्ट किताब बाहेक अरू अरू पनि किताब धेरै पढ्ने गर्थेँ। त्यो बेलामा मैले भगवान रजनीश, जो कि अहिले ओशोको नाममा परिचित हो, उहाँको किताब मैले पढेका थिएँ। मैले त्यसमा के देखेका थिएँ, एउटा उदाहरण उहाँले दिनुभएछ कि एउटा मछुवारा, मछुवारा भनेको माछा मार्ने, सधैँ जाल लगाउँछ, रातभरि त्यसमा परेको माछालाई बिहान निकालेर बेचेर त्यसबाट आएको आर्जनबाट आफ्नो घर परिवार चलाउँछ। एक दिन के भयो भने त्यसमा एउटा बोरा पायो उसले। बोरा देख्ने बित्तिकै उसलाई के लाग्यो भने कि यो धेरै ठुलो खजाना रहेछ। बोरा खोल्ने बित्तिकै त्यसमा ढुङ्गा पत्थर जस्तो फेला पर्यो। अब उसले सोच्यो कि म अहिले तुरुन्तै घर जाउँ यो अन्ध्यारोमा, त त्यो पनि भएन। टाइम पास गर्नको लागि एक एकवटा ढुङ्गा पत्थर निकालेर बाहिर फाल्न थाल्यो। अनि त्यो फाल्दा फाल्दै बिहान हुन लाग्यो, लास्ट ढुङ्गा बाँच्यो। लास्ट ढुङ्गा बाँच्यो, फाल्न खोज्दाखेरि टल्क्यो। टल्किने बित्तिकै उसलाई लाग्यो यो त हिरा छ। अनि त्यहाँ लेखकले पाठकलाई छोडिदिया छ कि अब तपाईँ सोच्नुहोस्, सबै फाल्यो त के यसलाई पनि फाल्ने कि यसलाई राख्ने, मतलब गएको हिरा गयो, बाँकी हिरा छ त्यसलाई राख्ने कि नराख्ने। त्यस्तै अहिलेसम्म पनि हामी राजनीतिक द्वन्द्वमा फस्ने हो कि देशलाई बनाउने? अहिले पनि हामी के हेर्छौँ भने दुई किसिमका दृष्टिकोण रहेछ। एउटा दृष्टिकोण म तपाईँलाई आफ्नो अनुभव बताउँ। म बाइकमा नै वीरगन्जबाट प्राय आउने गर्छु यहाँ काठमाडौँ। अस्ति आउँदा आउँदै किर्तिपुरभन्दा अगाडि नै एउटा चिया पसलमा गएँ। अलि मतलब थाकिसकेको छ, अलि चिया खाउँ भनेर। चिया खाँदाखेरि म नेपालीमा बोल्दा ती चिया पसले आइमाईलाई लाग्यो कि खोइ यो किन नेपाली बोल्दो रहेछ, यो त नेपाली नबोल्नु पर्ने हो, यो नेपालको हुनु नपर्ने हो। त यस्ता खालका जुन मानसिकता अहिले डेभलप भएको छ, त्यो मानसिकताले हामी कहिले राष्ट्र बनाउने, कहिले यो राष्ट्रमा भएका गैर नेपाली भाषी वा गैर पहाडी अनुहारलाई कहिले हामी राष्ट्रको मेन स्ट्रिममा ल्याउने, यो मानसिकता नबदलुन्जेलसम्म यस्ता राजनीतिक घटना समाप्त हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तपाईँलाई लाग्छ कि मधेसका मधेसीहरू वास्तवमै गैर नेपाली हुन्? प्रमाण छ तपाईँसित, तपाईँसित सबै कुरा छ। जसरी अहिले अदालतको निर्णयलाई तपाईँ प्रभावित पार्न सक्नुहुन्छ, त्यस्तै तपाईँसित सारा कुरो छ। तपाईँ भन्नुहोस् न यो विजय महासेठ गैर नेपाली हो भन्ने, मलाई नेपाली नागरिकताबाट वञ्चित गर्नुहोस्, मलाई भोलि नेपाली नागरिकताबाट वञ्चित गर्नुहोस्, त्यो प्रक्रिया चलाउनुहोस्, म गैर नेपाली ठहरे भने मलाई उपयुक्त सजाय दिनुहोस्।
तपाईँले भने जस्तो समाजको दृष्टि सोच होइन, त्यो एक नेपालीले अर्को नेपालीलाई हेर्ने त्यो सोचमा फरकपन होइन, एकले अर्कोलाई जुन होच्याउने भनौँ न, त्यो हुनु हुँदैन। यसमा कसैको पनि विमति रहन सक्दैन सर, है, कसैको विमति रहन सक्दैन, सबैले सबैको सम्मान गर्नुपर्छ।
हो,
तर मेरो फेरि म प्रश्न त्यही नै यहाँसँग म जोड्न चाहन्छु। यहाँले भने जस्तो राजनैतिक समस्या होलान् सर, है, राजनीतिक समस्या समाधानका नाममा, राजनीतिक समस्या छन् भन्ने बहानामा हत्या, हिंसा, लुटपाटलाई कहिलेसम्म प्रश्रय दिइरहने सर भन्नु त? ताकि तपाईँ हामी के भन्छौँ भने आफू दल निकटको होस् या आफूलाई मन परेको कुनै व्यक्ति होस्, होइन, त्यसका विरुद्धमा कुनै निर्णय आयो अदालतका तर्फबाट भने हामी त्यहाँ भयङ्कर अदालतको बदमासी देख्छौँ, होइन?
हामी राजनीतिक रङ्ग दिन त्यसलाई खोज्छौँ।
हो,
तपाईँले भनेको कुरा हामी राजनीतिक रङ्ग दिन खोज्छौँ।
फेरि बुझ्न यहाँले बुझिसक्नुभयो कि राजनीतिक समस्या छन् भनेर त्यो समस्याका नाममा हुने हत्या, हिंसा, लुटपाट यसलाई सधैँ प्रश्रय दिइरहने, के गर्ने, समाधान के देख्नुहुन्छ भन्नु त?
म तपाईँको कुरा बहुत राम्रो, मतलब यस्ता यस्ता प्रश्नहरू मलाई राम्रो लाग्छ। यो कुरा किन भइरहेको छ भने अहिलेसम्म पनि हामीले देशलाई दुई फाँडमा बाँटेका छौँ।
प्रत्येक जनतालाई के गरेका छौँ भने कि सबै हाम्रा नै पार्टीका समर्थक हुनुपर्छ, जनसाधारण हुनु हुँदैन। अब जो पार्टीका समर्थक छ, अब पार्टीले गलत गरोस् कि न सही गरोस्, उसलाई त उसले समर्थन गर्नै पर्छ। जनसाधारण त बनाउनुहोस्, जनसाधारण बन्न त दिनुहोस्, ताकि उसले गलत र सहीको निर्णय गर्न पाओस्। तपाईले जनसाधारण बन्नको लागि तपाई देशलाई विकासतिर लम्क्याउनु पर्यो, देश कसरी अगाडि बढ्छ त्यस्तातिर लम्काउनु पर्यो। अहिले तपाईँ हेर्नुहुन्छ होला, अहिले म आउँदा आउँदै के एक दुई ठाउँमा कुरा गर्दाखेरि के देखेँ भने कि अहिलेका राजनेताहरू जति पनि राजकीय सुविधाहरू छन् त्यसैमा यति लिप्त छन् कि सबै जनतालाई लाग्छ कि अरे भाइ किन गएर कमाउने, सबभन्दा राम्रो कुरा त छ राजनीति गर्नु, राजनीति गरौँ र त्यसबाट दिन दुना रात चौगुना पैसा हुन्छ, रात दिनमा फेसिलिटी जुन छ त्यो भोलि गएर अझ फेसिलिटेट हुँदै जान्छ र यसरी हामी राजनीति नै गरौँ, किन हामी काम गरेर देशलाई अगाडि बढाउँ। त यसरी जुन सुविधाहरू तपाईँले बढाइ, मतलब यो राजनेताहरूले जुन आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई दिँदै गए, नतिजा के भएछ भने अहिले सबै जनसाधारण नेता बन्न खोजिया छ। अहिले भर्खर म एक ठाउँमा भनेर आएको
ठिक हो, यहाँले भने जस्तो म यो मान्छु कि राजनीतिक पदका आधारमा जुन सुविधाको जुन चरम दुरुपयोग भएको छ त्यो दुरुपयोग हुनु हुँदैन होइन, तर राजनीतिक आवरणमा ती र त्यस्ता घटनाहरूलाई कहिलेसम्म प्रश्रय दिने, त्यसको समाधान चाहिँ के भनेर मैले सोधिरहेको छु सर।
हो, त्यही त मैले भन्न खोजेको कि जनसाधारण बन्न दिनुहोस्, जनतालाई पार्टीको कार्यकर्ता नबनाउनुहोस्, उनीहरूलाई जनसाधारण बन्न दिनुहोस्। उनीहरूलाई यो नलागोस् कि म एमालेमा लागेर मलाई वारा न्यारा हुन्छ, म भोलि दसैँ पेस्की पाउँछु, यो पाउँछु, त्यो पाउँछु, काङ्ग्रेसमा लागेर यो गर्छु त्यो गर्छु, त्यस्ता कुराबाट यदि त्यो वञ्चित भए भने भोलि जनसाधारण भएर उसले आफ्नो काम गर्छ र आफ्नो काम गर्छ भन्नुको मतलब देशको काम हुन्छ र देशको काम हुन्छ भने देशमा विकास भयो भने, नत्र भन्ने मेरो एक मिनट, नत्र भन्ने जबसम्म यस्तो कुरा भइरहन्छ, जबसम्म अब मलाई कुनै सुविधा भएन, म कहीँबाट पनि कुनै चिज पाउन सकेन भने म गएर भोलि के हुन्छ भने कि म कन्फ्रन्टेसनमा आउन खोज्छु, किनभने मलाई पनि बाँच्नु छ।
त्यो सुधार चाहिँ ठिक छ, त्यो यहाँले भने जस्तो
मान्छे जबसम्म अन्तिम सास लिँदैन तबसम्म अन्तिम सास लिनको लिउन्जेलसम्म उसले कहीँबाट पनि हावा लिन खोज्छ। त्यही खोजे झैँ जुनसुकै पनि व्यक्तिले आफ्नो यदि आइडेन्टिटी त्यहाँ आइडेन्टिफाइड भइरहेको छैन, त्यसलाई आइडेन्टिफाइड गराउनको लागि उसले जे पनि गर्न खोज्छ र यो राजनीतिक द्वन्द्व चलिरहन्छ। त्यसकारण मेरो विचारमा राजनीतिक द्वन्द्वको कुरालाई समाधान गर्नुको साथसाथै देश विकासतिर पनि हामी लाग्यौँ भने मलाई लाग्छ कि त्यो सबभन्दा,
राजनीतिक जुन द्वन्द्व होइन, जुन माग, त्यसलाई समाधान गर्ने सँगसँगै यी र यस्ता घटनाहरूलाई राजनीतिक आवरणमा जुन उन्मुक्ति दिन्छ त्यो उन्मुक्ति नदिने वातावरण पनि बन्दै जानुपर्छ भन्नेमा सहमत हुनुहुन्छ नि?
मैले त्यही कुरा त भन्न खोजेको कि जनसाधारण बन्न दिनुहोस् न, उसलाई आफै लाग्छ चल भाइ गल्ती गरेछ ऊ त सजाय कसले पाउँछ, त्यो फेरि उसको समर्थनमा आउँछ, त्यो कुरो छैन, समर्थनमा उसलाई एकजना पनि पाउँदैन उसले।
है?
जसरी आजै थुप्रै मधेसमा कार्यरत नेताहरू हुनुहुन्छ जो देश टुक्र्याउने काम गर्न चाहनुहुन्छ, म कहिले पनि त्यसको पक्षधर होइन। मेरो एम के हो, एउटा मधेसी बालुवाटारमा कसरी पस्छ त्यो हाम्रो एम हुनुपर्छ। हाम्रो एम जनकपुरको मुख्यमन्त्रीको कार्यालयमा मुख्यमन्त्री बन्नु छैन। हाम्रो टार्गेट हुन्छ कि बालुवाटारमा एउटा मधेसी गएर प्रधानमन्त्री बनोस्, त्यो टार्गेट लिएर हामीले हिँड्नुपर्छ। अलग देश लिएर यो सानो सानो घर लिएर त त्योभन्दा राम्रो त मेरो आफ्नो घरै छ, त्यहाँ पनि म मालिक बनेर बस्न सक्छु, त्यहीँ एउटा देश बनाउन सक्छु। त यसरी हुँदैन, देशलाई बनाउनु पर्छ, देशलाई जोगाउनु पर्छ। र जुन मैले भने नि कि राजनीतिक धारबाट हटाएर देशको मूलधारमा सबैलाई ल्याउँछौँ हामी, अनि आफै राजनेताहरूका कटिङ सुरु भइहाल्छ, त्यसका समर्थकहरूलाई लाग्छ कि यसले गल्ती गरेको छ, यसले सजाय पाउनुपर्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विश्लेषक विजय महासेठसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ विश्लेषक विजय महासेठसँग। उहाँ प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजोको त्यो फैसलापछि राजपाले सरकारले दिएको समर्थन फिर्ता लियो र उसले के भनेको छ भने अब फेरि आन्दोलनको आवश्यकता भयो, जनतासँग जानुपर्ने भयो भनेर भनेको छ। तपाईँ तराई मधेसकै भूमिमा जन्मिनु भएको व्यक्ति, सँगै त्यही नै जुन जनतासँग नजिक रहेर काम गरिरहनु भएको, जो त्यहाँको कलेजमा जो प्राध्यापन गरिरहनु भएको छ, यसका आधारमा तपाईँलाई मैले सोधिरहेको छु कि तराई मधेसका जनताले राजपा या सङ्घीय समाजवादी फोरम जो तराई मधेस केन्द्रित बढी होइन, हुन त राष्ट्रिय पार्टी नै हुन्, तैपनि तराई मधेस केन्द्रित जो बढी छन् उनीहरूलाई फेरि पत्याउँछन्? मान्छेहरूले के भन्छन् भने अब ती दललाई पत्याउनेवाला छैनन्, आन्दोलनमा आउँछौँ भनेर पनि कतिपय तराई मधेसकै जो केही विश्लेषकहरू होइन, तराई मधेसमा रहनुभएका पत्रकारहरू, केही विश्लेषकहरूले त्यो भनिरहनु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
तपाईँको कुराको जवाब हुन त अघि पनि मैले भन्न खोजेका थिएँ, सायद त्यस हिसाबले त्यो आएन कि म अघि पनि भनेको थिएँ, अहिले पनि भन्दैछु कि हाम्रा नेताहरूको विश्वसनीयता छैन, तर जनता इमान्दार छन्। जनता अहिले पनि आन्दोलनमा आफसे आप आउँछ, उसलाई ल्याउनु पर्छ भन्ने कुरा छैन, उसलाई खालि एउटा बिगुल बज्नुपर्छ कि आन्दोलन सुरु भयो सुरु भयो भयो सुन्नुभन्दा अगावै जनता आन्दोलनमा आइहाल्छ।
कसले भन्नुपर्छ त्यो चाहिँ? फेरि नेताप्रति विश्वास छैन होइन, कसले भनिदिनुपर्छ त्यो?
त्यो फेरि भिसिल दिने काम फेरि नेताहरूले नै गर्छन्, किनभने नेताका केही न केही कार्यकर्ताहरू त छन्। ती कार्यकर्ताहरू यदि होमियो भने कुनै न कुनै परिवारसित त उनीहरूको आधारित छ, त्यो परिवार फेरि होमिन्छ, त्यो परिवार होमिने बित्तिकै उसका आसेपासे होमिन्छ। यसरी पूर्ण जनता एउटा के अरे आन्दोलनमा नआउला भन्न सकिँदैन, आन्दोलनमा आउँछ। जसरी तपाईँलाई म 62-63 को आन्दोलनमा के देखेँ भने म पनि त्यतिबेला काङ्ग्रेसी नै थिएँ। म 36 सालबाट राजनीतिक दलहरूलाई बुझ्न थालेको हो। त्यस बेलामा मलाई साथीहरू कहीँ कम्युनिस्टतिर तान्ने, कोही काङ्ग्रेसतिर तान्ने, बढीमा अन्ततः गएर म रामचन्द्र तिवारी, महेश्वर प्रसाद सिंह उहाँहरूको प्रभावले गर्दा म काङ्ग्रेसतिर लागेँ आएँ। तर त्यो 63 को आन्दोलनमा जब मेरो टाउको फुटाइयो वीरगञ्जको दर्शक दीर्घामा थिए, त्यसबाट मैले भनिदिएँ आफ्नो साथीहरूलाई कि मेरो काङ्ग्रेसी रगत गयो, अब मधेसी रगत बाँकी छ, अब मलाई आन्दोलन गर्न दे। त मैले भन्न यो खोजेको कि जनताले आफै आन्दोलन, त्यो बेलामा के भयो, सबैले हेऱ्यो, म मात्रै एक्लै होइन, त्यो पनि आयो, त्यो पनि आयो, यसरी एकअर्काको बलले गर्दा त्यो आन्दोलन बढ्दै गयो र मधेसको अभूतपूर्व आन्दोलन भयो त्यो बेलाको। त्यस्तै कुनै पनि जनता यदि आन्दोलनमा आयो भने एकले अर्कालाई देखेर बलको महसुस गर्छ र त्यो बलको एहसासमा यो आन्दोलन हुन जान्छ र यो आन्दोलन यदि हुन गयो भने त्यसको परिणति के होला भन्न सकिन्न। त्यसकारण यसबाट सचेत हुनुपर्छ। म के भन्न खोज्छु, एक सेकेन्ड भण्डारीजी, कि म के भन्न खोज्छु कि एउटा मैले हिन्दीमा फ्रेज पढेको थिएँ, एक तो करैला ऊपर से नीम चढा। एक तो करैला आफै बिटर टेस्टको हुन्छ, यदि निमको लेप लगाइदिनुहोस् भने त्यसको टेस्ट झन बिटर भइहाल्छ, झन बेकार भइहाल्छ। त्यस्तै हो अहिलेको अवस्थामा जहाँ यो सङ्घीयतालाई लिएर भनौँ वा यो सरकारका कार्यकलापलाई लिएर भनौँ, यो गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठाइरहेको छ जहाँ जनता हुन सक्छ यो आन्दोलनले गर्दा अर्को परिणतितिर नजाओस्। त्यसकारण मेरो भनाइ के हो भने कि यो आन्दोलनलाई समयमै, यो आन्दोलनबाट समयमै सचेत भएर गणतन्त्रलाई जोगाउनेतिर वा जोगाउँ कसरी भन्ने त्यो प्रयास यदि गरियो भने हामीले यसलाई राम्रो परिणतितिर ल्याउन सक्छौँ, नत्र भने आन्दोलन भयो भने आन्दोलनको रिजल्ट के होला भन्न सकिँदैन।
यहाँले भन्नुभयो जनता इमान्दार छन् होइन, देशैभरका जनता इमान्दार छन्, तर तपाईँले के पनि भन्नुभयो भने नेताहरू विश्वासिला छैनन्, यसको अर्थ नेताहरू बेइमान छन्। अब ती बेइमान नेताहरूबाट जुन जनताले अपेक्षा चाहिँ के गर्ने र अब आन्दोलनमा होमिने भन्नुहोस् त?
नेताबाट आन्दोलनको अपेक्षा गर्दैन
तर आन्दोलनमा लाग्नका लागि त नेताले नै भन्नु पर्यो भनिरहनु भएको थियो अघि, त्यही भएर म सोधिरहेको छु कि त्यो बेइमान नेतासँग जनताको के अपेक्षा हुन्छ र भन्नुहोस् त?
हो तपाईँले, त्यही त मैले के भन्न खोजेको कि उसलाई के लाग्छ कि कमसे कम हामीले आन्दोलन गरेर हामी माथि जुन दमन छ, आज रेशमलाल चौधरीलाई गर्यो, भोलि म माथि नगर्ला भन्न सकिँदैन। त त्यो जोगाउनलाई पनि मान्छेहरू अगाडि आउँछ आन्दोलनमा। दोस्रो कुरा के छ कि यो सरकारका नियत माथि सबैको प्रश्न चिन्ह लागिसकेका छ कि यो सरकार जुन छ वर्तमानको ओली सरकार, वर्तमानको ओली सरकार जुन छ अब कसरी देशलाई निकास देला भन्ने कुरा छैन। अब सबैलाई लाग्छ कि यो देश विध्वंसतिर गइरहेको छ, आर्थिक रूपमा होस् वा राजनीतिक रूपमा होस्, यो देश डिस्ट्रोय गर्नेतिर यो लगिरहेको छ। यसलाई पनि रोक्नको लागि आन्दोलन आवश्यक छ भन्ने कुरा अब त्यसमा आउँछ र आन्दोलनको परिणति यही होला भन्न सकिँदैन। जुन बेलामा 62 को आन्दोलन भयो, हामीले पनि परिकल्पना गर्न सकेका थिएनौँ कि राजाविहीन देश होला, तर त्यस बेलामा कन्सेप्ट आउन थाल्यो कि अब राजाविहीन देशको पनि परिकल्पना गरौँ। 63 सालको आन्दोलन, सफलतम आन्दोलनपछि गिरिजाबाबु जब देशको सबै कुरा नम्बर 1 नागरिक बन्नुभयो, त्यो बेलामा पनि उहाँले पटक पटक कुरा निकाल्नुभयो, बेबी किङ, सेरेमोनियल किङ, यसरी के के हुँदै थियो कि भन्ने अहिले पनि कन्सेप्ट कता न कता मान्छेको मानसिकतामा थियो कि राजा फर्केला, राजा फर्केला। यसरी कुनै पनि आन्दोलनले के दिशा लिन्छ, कुनै पनि आन्दोलनले के रिजल्ट ल्याउँछ, पहिलादेखि एजम्पसन गर्न सकिँदैन। तपाईँलाई एउटा सानो उदाहरण दिउँ, आन्दोलन र बाढी एउटै हुन्छ। मैले सुने अनुसार हाम्रो जिल्लामा एउटा माढा नदी छ, बाढी आएको बेलामा एउटा किनारमा रहेको सिसो खसिदियो, त्यो सिसोले गर्दा त्यो बाढीको पानी रोक्यो, बाढी माथि नदीले बाटो नै चेन्ज गरिदियो। त्यसकारण आन्दोलनले कुन रूप लेला, आन्दोलन कतातिर उसले रिजल्ट ल्याउला भन्न सकिँदैन। त्यसकारण आन्दोलनलाई सबभन्दा पहिला हुनबाट जोगाउनको लागि समयमै त्यसलाई कसरी उपचार गर्न सकिन्छ त्यो सरकारले वा ब्युरोक्रेटले वा न्यायालयले सबैले विचार गरेर हिँड्दाखेरि राम्रो हुन्छ। यो मेरो सोचाइ हो। तर आन्दोलन हुन्छ। आन्दोलनबाट तपाईँ हामी जुन सोच्छौँ कि यो नेताको हातमा आन्दोलन छ, नेताले आन्दोलन कहिले पनि गरेन, जहिले पनि आन्दोलन जनताबाट भएको छ। हाम्रा नेता, बल्कि हाम्रा नेताहरू आन्दोलनका उपज हुन्।
त्यहाँका
उपेन्द्रजी नेता भएर आन्दोलन गराएको होइन, तर आन्दोलनका उपज उपेन्द्रजी हुनुहुन्छ। यो मेरो ठम्याइ हो।
अब नेताहरू त आन्दोलनमा जाने भनेर भनिरहेछन् होइन, राजपाका नेताहरूले त घोषणा नै गरिसके। विश्वास त जनतालाई नेताहरूप्रति गुम्दै गएको छ होइन, त्यो तपाईँले अनुभूति गरेको कुरा जो व्यक्त गर्नुभयो। अब यी नेताहरू अब फेरि हामी आन्दोलन गर्ने भयौँ है, अब हामी आयौँ भनेर तराई मधेसमा जाँदाखेरि जनताले सुनपानी छर्किदिन्छन्, अब के लाग्छ?
नेतालाई सुनपानी नछड्के पनि नेतालाई जनताले सुनपानी नछडे पनि जनता चाहिँ आउँछ आन्दोलनमा। तपाईँको जानकारीको लागि म दिउँ, मेरै सभासद हुनुहुन्छ, सांसद हुनुहुन्छ मोहन ठाकुर, उहाँ मेरै क्षेत्रबाट जित्नुभएछ, जहाँका म भोटर हो। उहाँको अहिलेको जुन छ इमेज धेरै राम्रो छ नराम्रो छ त्यो कुरा हामी विश्लेषण गरिरहेका छौँ। तर आन्दोलन भोलि भयो भने हामी जनता आउँदैनौँ महोत्तरीमा, हामी जलेश्वरलाई घेर्दैनौँ, जलेश्वरमा आन्दोलनको उफान खडा गर्दैनौँ भन्न सकिँदैनौँ। म अहिले वीरगञ्जमा मेरो कर्म क्षेत्र हो, वीरगञ्जमा केही नहोला भन्ने कुरा छैन। हिजै अस्तिको कुरा हो, प्रधानमन्त्री जान खोजेको थियो, जान सकेन, विभिन्न कारण होला, विभिन्न बहाना होला, तर त्यहाँका जनता तयार थिए। किनकि प्रधानमन्त्रीले हाम्रो कुनै पनि कुरालाई सम्बोधन गरेन, त्यसकारण उहाँ कि त त्यहीँबाट आन्दोलनकै सुरुवात भइहाल्थ्यो कि, किनभने त्यहाँका जनता तयार थिए। कुनै पनि हिसाबले हामी त्यसलाई नेगेटिभिटीको कुरा जुन छ, चाहे कालो झन्डाले होस् कि अवरोध खडा गरेर होस्, हामी त्यसका विरुद्ध खडा हुन्छौँ। यो संयोग भयो कि ओलीजी त्यतातिर जानु नै भएन वा बहाना चाहे जे हो।
मान्छेहरू के पनि भन्छन् भने जनता त आउँदैनन् आन्दोलनमा, ती खास पार्टीका खास कार्यकर्ता मात्रै उत्रिने हुन् सडकमा केही दिनका लागि, केही समयका लागि, आन्दोलन भइ नै हाल्यो भने पनि भन्नेहरू पनि छन्।
जे मान्छे भन्छन्, अब उहाँ मेरो क्वेसनको हिसाबले उहाँमाथि पनि क्वेसन मार्क उठ्छ कि उहाँ पनि कुनै पार्टीको कार्यकर्ता त होइन। किनभने मैले बुझेअनुसार यहाँ कोही पनि जनसामान्य छैन, जो पनि कुनै न कुनै पार्टीतिर अलिकति ढल्केको छ। म आफै ढल्किया छु मधेसवादीतिर, तर अहिलेको दृष्टिकोणमा, अहिलेको हिसाबमा, मेरो विश्लेषणमा कुनै पनि पार्टी एब्सोल्युट छैन। काङ्ग्रेसलाई हेर्छु, दुई पार्टीको अखाडा हो। मधेसवादी दललाई हेर्छु, राजपा क्लब नै हो, के अरे फोरम जातीय पार्टी हो हाम्रो मधेसको जातीय गणनाको हिसाबले, किनभने अशोक राईले मलाई जलेश्वरैमा भन्नुभएको थियो हामी यता मधेसमा राई भनिन्छ, पहाडमा राई भनिन्छ, हामी राई र राई एउटै हौँ, यही राईकै पार्टी हो। त यसरी मैले मेरै सामनेमा भने हो त्यसले, फेरि यस्तो होइन कि अरू अरू ठाउँमा भने हो। त यसरी म के गर्छु कि कुनै पनि पार्टी एब्सोल्युट हो भन्ने कुरो छैन, तर पनि जनता आन्दोलित हुन्छ, जनता आन्दोलनमा आउँछ, उसलाई जनतालाई नेताको आह्वानको आवश्यकता छैन। अलिकति पनि नेताले हुइसिल दियो, हुइसिलको मात्रै आवश्यकता छ, हुइसिल दिने बित्तिकै जनता आन्दोलनमा आउँछ, नेताको नियन्त्रणमा फेरि रहँदैन। त्यो मेरो ठम्याइ हो।
अब के का लागि आउँछन् त जनता?
जनता जुन के को लागि आउँछ त सबभन्दा पहिला सुरुवातै हेरौँ कि जति पनि काम भए, राजपा सुरुमा चुनावमा भाग लिएन, फेरि भाग लिए, सुरुमा भाग लिएन, फेरि भाग लिए, त के देखियो भने कि जनतामा के मेसेज भयो कि यो भाग लिएन किनभने कि मधेसका केही कुराहरूलाई सम्बोधन
एकैछिन ल, रेशम चाैधरीलाई जन्मकैदको फैसला गरियो भनेर जनता सडकमा आउँछन् या त्यही हो आन्दोलनको बीच चाहिँ अबको?
हो आउँछ। अबको बीच चाहिँ रेशम चाैधरी नै बन्न जान्छ, रेशम चाैधरी नै हिरो बन्न जान्छ। रेशम चाैधरीलाई दिएको सजाय जुन छ त्यो सजायलाई मधेसका जनता, खास गरेर मधेसका जनताले खालि मधेसी अनुहार होइन, मधेसमा बस्ने जो पनिलाई लाग्छ कि यो मधेसको लागि अत्याचार गरिएको छ। राजनेताबाट त भइ नै रहेथ्यो, ब्युरोक्रेटबाट त भइ नै रहेथ्यो, अब न्यायालयले पनि मधेसमाथि अतिक्रमण गर्न खोजेको छ। त्यसकारण यसलाई सिम्बल बनाएर, यसलाई केन्द्रबिन्दु बनाएर आन्दोलनमा आउँछ। यस्तो मलाई मेरो ठम्याइ हो। यो
अब हामी तराई मधेसका विषयमा अलिकति बढी केन्द्रित भयौँ, हामीसँग कार्यक्रमको समय पनि सकिन लाग्यो। म तराई मधेसकै विषयमा अरू थप एक दुईवटा प्रश्न गर्छु यहाँसँग। जस्तो तराई मधेस केन्द्रित दल, फेरि तराई मधेस केन्द्रित भन्दा यसको अनर्थ पनि नलागोस् किनकि राष्ट्रिय पार्टीहरू पनि हुन्थे, तर मुद्दाहरू चाहिँ अलिकति विशेष तराई मधेसमै केन्द्रित छ ती दलहरूको। यी दलहरूले गल्ती कहाँ कहाँ गरे तपाईँलाई के लाग्छ, के के गरे यिनीहरूले, ताकि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि जुन विश्वसनीयता गुमाउँदै गए भनेर, गल्ती कहाँ कहाँ भयो तराई मधेसका दलहरूबाट?
गल्ती कहाँ भयो त्यो म भनौँ भने कि प्रत्येक नेताले गल्ती गरे। पार्टीका कार्यकर्ता पनि त्यहाँ निमुखा छन्, उनीहरूको पनि बल चल्छ भन्ने कुरो छैन। यिनीहरू नेताहरूले के गरे भने कि राम्रा होइन हाम्रा, एउटा शब्द आउँछ नेपालीमा, राम्रा होइन कि हाम्रालाई सबै ठाउँमा स्थापित गर्न खोजे, चाहे त्यो समानुपातिक पद होस्, चाहे त्यो कुनै पनि लाभका पदहरू होस्, यिनीहरूबाट यदि हुने रहेछ भने यिनीहरूले राम्रालाई डिस्कार्ड गरे, हाम्रालाई सबै ठाउँमा स्थापित गरे। जस कारणले गर्दा के भयो भने कि नेताहरूको इमेज एउटा त्यहाँबाट गयो। दोस्रो के भयो भने एकातिर यसले आन्दोलनको घोषणा गर्ने, अर्कोतिर केही दियो भने त्यहाँबाट आन्दोलनलाई आफ्नो हिसाबले, आफ्नो जुन एजेन्डा थियो त्यो एजेन्डालाई आफ्नो हिसाबले यसले विश्लेषण गरेर तत्काल आन्दोलनलाई स्थगित गरौँ, तत्काल सरकारमा जाउँ वा तत्काल चुनावमा जाउँ, निर्वाचनमा गएर कसरी फेरि आफ्नो कुरालाई राख्ने, कसरी आफ्नो अस्तित्वलाई जोगाउने, व्यक्तिगत अस्तित्वलाई जोगाउनतिर लागे, जसले गर्दा नेताहरूको इमेज बिग्रेको छ, पार्टीको इमेज अहिलेसम्म त्यति बिग्रेको छैन। त्यो नेताहरूलाई
पार्टी नै तिनी नेताले चलाएका हुन्, पार्टीको इमेज पनि त बिग्रिया छ नि होइन?
हो हो
पार्टी भन्नु नै तिनी देखिने नेताहरू हुन् अगाडि देखिने।
हो अहिले पनि मान्छेहरूलाई लाग्छ कि नेताहरूलाई बदल्न पाए, सही नेतृत्व निकाल्न पाए। जसरी म केमिस्ट्रीको विद्यार्थी हो, केमिस्ट्रीमा के छ भने कि तपाईँ रियाक्सनरी भेसल्समा लाई रियाक्सन हुन दिनुहोस्, कुनै पनि न कुनै पनि बेला रिक्वायर्ड कम्पाउन्ड त बन्छ। त त्यही हो यो प्रक्रिया, नेचुरल फेनोमेना जसरी हो त्यस्तै हो त्यहाँ राजनीतिमा पनि नेचुरल कुरा हो कि चल भाइ यो राजनीतिक प्रक्रिया चलिरहोस्, कुनै न कुनै नेता त आउला जो इमान्दार भएर काम गर्ला। मोहन ठाकुर राम्रो छैन, राजेन्द्र महतो राम्रो छैन, यादवजी राम्रो हुनु, महेन्द्र यादव राम्रो हुनुहुन्न, शरद सिंह भण्डारी राम्रो नहोला, तर कुनै न कुनै अर्को नेता त आउला। एक्सर्साइज चाहिँ चलिरहनुपर्छ। जसरी मैले केमिस्ट्रीको उदाहरण दिएँ नि कि रियाक्सन भइराख्नुपर्छ, रिक्वायर्ड कम्पाउन्ड बन्ला, बीचमा नन रिक्वायर्ड कम्पाउन्डहरू बनिरहन्छ जुन कि त्यसलाई त्यसैमा छोड।
तराई मधेसमा नयाँ नेताको खोजी भइरहेछ यसको अर्थ।
नयाँ नेताको खोजी भइरहेछ कि त्यहाँ नयाँ पार्टीकै खोजी भइरहेछ? नयाँ पार्टीकै त्यो उदय हुन सक्ने त्यो सम्भावना पनि छ।
छ।
नयाँ
नयाँ नेताले यदि नयाँ पार्टी बनाएर नयाँ किसिमले नयाँ ढङ्गले इमान्दारीपूर्वक जनताको हृदयमा आन्दोलनलाई बसाल्न सक्यो भने भोलि नयाँ पार्टीको उदय नहोला भन्न सकिँदैन। नयाँ पार्टी र नयाँ नेतृत्वको रिक्वायरमेन्ट छ। यदि यही हाम्रो नेताजीहरूले यदि हाम्रो देश विखण्डनको कुरालाई अलिकति थाती राखेर त्यसलाई अर्को हिसाबले हाम्रो मधेसको मुद्दालाई उठाइदिएको भए सायद उहाँ नेता नै अग्रगण्यमा आउनुहुन्थ्यो होला। हाम्रा नेताहरूले के भन्नुहुन्छ, हामीलाई हाम्रो सम्बोधन भएन,
भनेको ठ्याक्कै ठ्याक्कै तपाईँले इङ्गित गर्न खोज्नु भए कसलाई?
हाम्रो देश विखण्डन जुन छ नि अहिले टुक्रे, चाहे अब अहिले तत्काल नाम नलिउँ, अहिले हाम्रै नेताहरूलाई त्यही कुरा भन्न चाहन्छु कि हाम्रा नेताहरू वर्तमान एक्जिस्टिङ नेता राजपाका नेताहरूले पनि भनिदिन्छ समय समयमा, यदि हामीलाई सम्बोधन गरिएन, हाम्रो कुरालाई राखिएन भने हामी देश एकै देशमा नेपालमै रहन्छौँ भन्ने कुरा हामी भन्न सक्दैनौँ।
त्यो यसैमा म एकैछिन रोकेँ, अन्तिम प्रश्न यही है, त्यो नेताले भन्ने कुरा हो या त्यहाँ जनताको भावना त होइन नि हो है?
अर्थात् हो, जनताको भावना यो छैन। मैले भने नि कि जनताको भावना अहिले पनि के छ भने कि बालुवाटारमा म मोहन ठाकुरलाई देखौँ, बालुवाटारमा म उपेन्द्र यादवलाई देखौँ, बालुवाटारमा म राजेन्द्र महतोलाई देखौँ, महेन्द्र यादवलाई देखौँ, शरद सिंह भण्डारीलाई बालुवाटारमा देखौँ। जनता होला, दुई चार जना जनता छैन कि विखण्डनका कुरा गर्दैन होला, तिनीहरू नबुझेर हो वा बुझेर हो त्यो म भन्न सक्दिनँ। तर विखण्डन भन्दा पनि राम्रो कुरा के छ भने कि मधेसलाई राष्ट्रमा कसरी ल्याउने, मधेसीलाई राष्ट्रको मूलधारमा कसरी ल्याउने र मूलधारमा ल्याएर तिनीहरूलाई विकासतिर कसरी लम्क्याउने, त्यो मुख्य मुद्दा हुनुपर्छ।
हुन्छ, मूलधारमा कसरी आउन सक्छ होइन, जुन त्यो तराई मधेसको जुन राजनीति भनौँ, यसका विषयमा हामी अर्को कुनै कार्यक्रममा फेरि कुरा गरौँला। आज चाहिँ समय सकियो, यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल, धन्यवाद तपाईँलाई छ र आफ्ना श्रोता वा दर्शकलाई भनौँ जसले हामीलाई धैर्यपूर्वक सुनिदिनु भएछ उहाँलाई पनि म नमस्कार। र यस मेरो बेबाक इन्टरभ्यूमा बेबाक टिप्पणी गर्नलाई पनि म उहाँलाई अनुरोध गर्दछु। नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक विजय महासेठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।